हेलो नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सञ्जय राई। सुम्निमा युट्युब च्यानलमा तपाईँहरूलाई पनि फेरि पनि स्वागत छ। आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु। आज म भने चाहिँ बिहे खानु जाँदैछु सावामा। हाम्रो यो गाउँ भन्दाखेरि यो पल्लो पारी हो, खोलाभन्दा पल्लो पारी। दिदीहरू चाहिँ जानु भएन, म एक्लै जाँदैछु घरदेखि। एकजना त जानुपर्छ, कोही नगए पनि। आज के कस्तो हुन्छ भिडियोहरू हेरिदिनु होला सबैजनाले माया गरेर। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइबर होइन। अब त्यही हो, म आज कस्तो हुन्छ बिहे हेरिदिनु होला सबैजनाले माया गरेर है त। अब म लागेँ। यहाँ चाहिँ जङ्गलमा गाउँघर छैन, जङ्गलै जङ्गल, यस्तो बाटो यस्तो बारी बारी नै छ, त्यसै गाउँघर छैन यी यस्तोहरू। तर है त म चाहिँ अब निकै तल आइसकेँ। मैले आज किन भिडियो घरमा स्टार्टिङ नगरेको भन्दा अब ढिलो भएर के घरको मात्रै जहिले देखायो भनेर यसो पाखामा बाटो बाटोमै गर्दै आएको, स्टार्टिङ गरेको। म चाहिँ निकै तल आइसकेँ होइन। यस्तो छ बाटो चाहिँ यहाँदेखि पल्लोपट्टि हो। अरूहरू चाहिँ सबै गइसकेको छ। म चाहिँ अहिले अब यहाँ पछाडि दाजुहरू पनि आउनु हुँदो रहेछ, मैले देखिनँ। यो घरमा आउनु हुँदो रहेछ दाजु, भूमि दाजु, जङ्गली मेन दाजु अनि सुसन भान्जा।
नमस्कार सर।
नमस्ते। ए तेरिका।
नमस्कार। हजुर, सोल्टिनीसँगै नाच्नुपर्छ। बहिनी छ सावा गाउँ है, ल जाउँ।
हजुर हजुर जाउँ हुन्छ दाजु। मैले देखाएको थिएँ दाजुहरू भेटेँ अनि सुसन भान्जा।
सावा गाउँ यही पारीको।
हजुर यो पल्लो पारी।
यो चाहिँ हाम्रो अब भाइको, हाम्रो सञ्जय भाइ, जङ्गलबेन दाजुको दाजुभाइहरू हुनुहुन्छ उहाँहरू होइन।
हजुर
अनि अब उहाँहरू भाइ पाछा सामसाङ राईहरू, म चाहिँ साम्पाङ राई परेँ, म चाहिँ मामाली गाउँ।
हजुर
मेरो चाहिँ अब ठुली आमाको माइती गाउँ हो सावा। ल गइयो गजबले होइन सर?
गइयो। हजुर
दाजु अनि एउटा गाना गाइदिउँ न त। गाना
गाउँ त्यो पल्लो।
अनि भन्ने गाउँ होइन, त्यो गाउँलाई सम्झेर भन कता जाउँ, यो गाउँलाई सम्झेर भनौँ।
अब चाहिँ म यहाँ सावा खोला आइपुगिसकेँ। यहाँदेखि चाहिँ पल्लो पारी हो सावा खोला। भूमि दाजुहरू चाहिँ पछाडि आउनु हुँदैछ अनि म सुशान्त भान्जा चाहिँ अगाडि अगाडि। हो खोला त यार पर बुहारीहरू पनि जानु हुँदैछ जस्तो छ है त। खोला त साँगो चाहिँ खतरा रहेछ हौ। ए तेरिका हो, चर्चा उडाउँदै खर्च उडाउँदै उडाउँदै। अनि बुहारीहरू चाहिँ आउनुहुँदैछ, मैले पनि भेटाइ ल्याइसकेँ बुहारीहरूलाई। नमस्कार नमस्कार।
नमस्ते ढोकदिया सबैजनालाई।
एट त्यो भूमि दाजुहरूलाई चाहिँ पछाडि छोइसकेँ, जङ्गल मेन भूमि दाजुलाई चाहिँ। म यता बुहारीहरूसँग जाँदैछु। यो पल्लो चाहिँ हाम्रो गाउँ हो अनि यो चाहिँ सावा गाउँ। हामी जाने यहाँदेखि अलिक पल्लोपट्टि है त। त्यही म कार्जो बिहे खान आइसकेँ। यो तल्लो हो है त। सावा गर्दै यो तल्लो हो, निलो देखिने यो है त। मसँगले घर यो पल्लो यहाँ हो है त। बुहारीहरू त यहाँ आउनुहुँदैछ। हिमी हल्लाउँदै धुलो उडाउँदै चर्चा गरेछ।
मूर्ति पनि रहेछ, के को मूर्ति हो यो चाहिँ? मूर्ति यो त्यही मान्छेको मूर्ति, उता माथिल्लो घरको, यो माथिल्लो घर होइन, अनि घर चाहिँ यहाँ रहेछ है त। नमस्कार है सबैजनालाई, नमस्कार नमस्कार। है बुहारीहरू चाहिँ आउनुभयो, आइपुग्नुभयो हाम्रो बुढो। राइट, म खिचिहाल्छु नि भान्जा, के को लागि है।
ए ओके भाइ, हेलो मामा, तपाईँको
आइपुग्यो दाजु सबैजनाले होइन। हजुर, यता चाहिँ उल्टियो। नमस्कार नमस्कार। सेम यीशुको बिहा।
नमस्कार सेवा, नमस्कार सेवा दाजु।
यता हो घर चाहिँ, यो हो मूल घर चाहिँ होइन। हो यो चाहिँ जग्गी हो, भान्साहरू फुक्ने नै होइन।
ए हजुर ल
हजुर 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 हजुर, घर चाहिँ यो हो मूल घर चाहिँ है त। दाजु हजुर जाउँ, हजुर
ल जाउँ होइन। खोइ हाम्रो दाजु त कता रहनुभयो?
यहाँ पर आउनुहोस्, आउनु है दाजु।
छुट्नुहुन्छ छुट्नुहुन्छ।
म त हो। नमस्कार चाहिँ। कार्जो घर चाहिँ यो हो होइन, कार्जो घर चाहिँ यो हो। डोङमा हो भन्छ। यो चाहिँ खाने मुख उठाउने है त। नमस्कार सर, नमस्कार।
ए आमा ओइ के त नि होइन, यस्तो नगर्नु न हौ, म त अलि नराम्रो छु के।
हजुर के छ तपाईँको हालखबर? हजुर ए
हजुर नमस्कार मेरो सबैजनालाई, भतिजलाई पनि मेरो नमस्कार छ।
नमस्कार दाजु। अनि चाहिँ लाइट रहेछ। नमस्कार छ है सबैजनालाई मेरो तर्फदेखि पनि। हजुर नमस्कार सर, नमस्कार।
ए भेनाजु नमस्कार छ है। दाजु नमस्कार छ है। बसी बसी।
म पसिहाल्छु नि। ए
के गर्छ अहिले?
हुन्छ हुन्छ।
नभेटेको त कहिलेदेखि नै हामी गोर्खाला गर्दा ठिक होला
रोटी आयो,
नि।
ऊ त जस्तैको तस्तै हुनुहुन्छ म भन्दा।
रोटी
जस्तो जस्तो मेरो रुख कति छ
मै
राई पाछामा नै भाइ दिदी पो होला।
दिदी पर्नुहुन्छ होला,
बोलाउँथ्यो बाजेले के भन्थ्यौ?
बाजे त भन्छ अनि काका पो होला आउँछ नि, बाजे त भन्छ त आउँछ।
अँ रहेछ। अँ ए बाजे भने
मेरो दिदी पर्नुहुने रहेछ।
यसरी खिच्छ। आया यता आउनु कान्छी, यहाँ शीतलमा म त हिँडेर गर्मी भयो।
क्या
रोटी
के गर्नु थाल्यो भाइ? ए मामा,
रोटी
रोटी खाइँदैछ, सगुन रोटीले रोटी।
धेरै चिसो हो, चिसो।
मैले त जन्तीले भात दिएको थाहा पाएन। अब
आउँदै रोटी चिसोहरू खाइसक्यो हामीले चाहिँ, डुङमामा गरिसक्यो है त। त्यहीँ परतिर जान्छौँ हामीले, यहाँ खाइसक्यौँ। आउँदै यता लाग्यौँ है त, यता दाजु है।
खाइयो मजाले रोटी, यता खाइयो चिसो।
हजुर खाइयो, हजुर खानु ल
हिँडेको भिडले चाहिँ
अनि घर चाहिँ यता हो, मैले त्यो पर खाइसकेँ। त्यही त।
बेहुलाले लुगा पनि फेर्नु पर्यो। फेरि बेहुली त फेरिसक्यो, अघि पूजा गरेर फेर्नु नि।
बेहुलाको चाहिँ अलिकति खुला ठाउँ चाहियो। अब यहाँ एउटा सिन्दुर हाल्नु,
सिन्दुर हाल्नु पर्यो फेरि। माइतीले हेर्नु हुँदैन, कोही बेला भित्र कारबाही हुन्छ नि, अर्को छिटो गर्ने भए।
माइतीले हेऱ्यो भने त फेरि कारबाही पर्छ अरे माइती नै नि।
कलियाहरूले चाहिँ होइन बेहुली पर लगेर टिका लाउने व्यवस्था गर्दै गर्दा हुन्छ, किनभने यता खाने गर्छ, टिका लाउने पनि लाउने गर्छ।
यो पातै छिर्क्यो यो माटो भन्दा नि। हजुर
दाल तरकारी लानुहुन्छ अरे पर ल।
तपाईँको कुरा त सही है, ऊ गर्ने यहाँको पनि खुवाउनु पर्यो नि त माइतीहरूलाई।
मासु हेर्छ केटा कस्तो छ?
ए दामी छ एकदम। कालो।
अनि यहाँ त
यता चाहिँ खाना रहेछ हो। आहा।
अब यो तरकारी र दाल कि के अरे हौ?
माइन्ड नगर्नु ल।
एकछिनमा म सुहाउँछु।
म चाहिँ किन माइन्ड गर्नु फेरि बुढो मान्छे?
यताको चाहिँ जन्तीको ग्रुप हो, उतादेखि आएको बेहुलाकोबाट है त। यता चाहिँ खाने कार्यक्रम धमाधम।
अरू चाहिँ त्यस्तै हो, भातभन्दा मासु धेरै भनेर भन न यार।
यता धापौँ न
भातभन्दा मासु।
बनाइहाल्यो नि। भाइ
ओ कान्दा, तपाईँको अर्डर ल्याउनु न यहाँ।
आउनु पठाएको छु मान्छे आइहाल्छ।
बेहुलापट्टिको सबै उतापट्टिबाट आएको जन्ती हो त्यहाँनिर।
कहाँ घर अन्त त्यो भाइ?
यहाँ उभिएर हेर्नु पर्यो। अब आइज भाइ, म तँलाई बोक्छु।
फेरि आउनु भएन रहेछ।
उहाँहरूको चाहिँ आज विशेष
तपाईँको अब है अब हाम्रो बाजेको अनुसारले अब हाम्रो पुर्खाको नाम पनि पर्छ होइन।
यो कसैले लानु फुपाजुलाई भित्र कपडा चेन्ज गर्नुको लागि ल।
अब लन्च सक्नु भयो। अब उता है हाम्रो कलेजहरू उता आउनुहोस् ल।
यता ल्याउनु त कपडा, यहाँ ल्याउनु।
यो अब यसो अब यो भनेको
अहिलेको लागि
यसो है
यहाँ राखिदिनु तपाईँ।
है। अब है हामी त अर्को
लगाउनु जान्छ होइन
खाऊ भने होइन अहिले गर न तिम्रो
लगाएर आओस् न पहिला कपडा।
उसको माला झिक्नु पर्यो नि त, लोखण्डले झिक्दैन नि माला।
लोखण्डले चेक गर्नुपर्छ है।
यो ब्रान्डाले कस्तो छल्थ्यो बेहुलाको चाहिँ अनुहार।
ठिकै छ, क्लोज हान्नु पऱ्यो क्या हाम्रो फुफू र फुपाजुको
मामा।
त्यो निकाल्नु सकी खाउँको अनि यता बादमा लगाइदिनु।
छैन हौ, अब कपडा चेन्ज गर्नु जाँदैन पूजा गरेर।
उताबाट लाउनु बेहुलाले।
देब्रेमा होला हौ कि दाहिनेमा? देब्रेमा हौ, देब्रेमा लाउनु।
भयो
दाहिनेमा लाउनु।
हो।
थुपार थुपार यहाँ पुरा।
आउँदै म भने पनि खाना खाने हो, अनि भोक पनि लागिसक्यो होइन।
लु साइली अब ल अब हिरो के छ त?
हजुर ठिक छ एकदम। खाना खाइदेऊ न त, कता बस्नु? एकदम हो लाइनमा। हजुर ए
ठुलो ठाउँमा बस्नुपर्छ क्या, तेरो अलि ठिकै देखेको हुन्छ।
हजुर।
ए तपाईँ र ए यो आयो, म त छानेर राख्नु यो ठ्याक्कै आयो ल।
हुन्छ पानी पोख्यो।
ए फेरि लड, फेरि लड, फेरि फेरि। ए काकाजीको पनि ए ल यहाँ अलिक उदेर आएछ के बेसुवार के हो यो कलर हो
यो अनि झेसमेस क्या यहाँ राखेको
यो पनि के हो? बढी उठाउ न, बढी उठाऊ।
अलिक काका ए होइन है, दिनु पर्यो है।
ए
घाँस अलिक नाश हुँदैछ।
हजुर छिटो छिटो भन्नाले घाँस
घाँस
घाँस चाहिँ के गर्न अब घाँस
नाश भएको राम्रो हो। यसले त हिलो हिलो भइसक्यो।
हिलो भयो
लडेर नि
ल ल आज त्यो आउनु थाल्यो, पानी पो पर्छ के हो लगानको बेला।
लु ल खानु लु। हजुर
बजाइदेऊ,
बजाइदिउँ ल ल बजाउनु। हजुर हजुर।
अब हतार सतार आउँछ र
ल बजाइयो है त अब।
बजाउनु सोल्टी है, जिन्दगीमा के छ र बजाउने हो।
ठिक छ ठिक छ। बजाउनु त हो,
हो यो त भोको पेटमा त के गर्ने है, भोको पेटमा भने बाँच्नुको लागि भनौँ न। ए
यहाँ दाल भएको छैन रहेछ नि हौ। ठिक छ बिस्तारै। यो कसको भएको?
मेरो हो।
दाल खानुहुन्छ नि?
ए मजाले
सोध्नु सोधेर हालेको
होइन म।
है मिठोमा दाइ
एकदम
एकजनालाई यहाँ खाना हो।
दियो अब होइन, दियो हो।
सबैको कार्य सागाको कार्य भयो कि यहीँ?
यही हो, यो चाहिँ ठिकै।
मिठो छ?
ए दामी।
ए खोइ भविन त के हो?
म त भात खाइसकेको यार।
के को टोपी लगाएको?
नखाएको छ।
केटाहरूको गुरु बस्यो नि।
हजुर।
उता फुच्याएको खिच न।
अर्कायो।
मेरो चाहिँ होइन है।
तपाईँको झन् तपाईँको चाहिँ ल्याउनु भएन, आज खिच्नु भएन?
म खिच्दिनँ त।
तपाईँको त अनि मैले खतरा हेरेको थिएँ त, के भयो पुष्पा र सोनम भाइको वास गरेकोहरू पो पुरा तपाईँले त लगाइराख्नु भएको थियो।
म त खालि त्यस्तै फटा मान्छे कि, त्यस्तै दिने म त।
देब्रेले भयो बाजे त। म चाहिँ धेरै भिडियोमा बाजे बोजू भन्छ कि, उहाँले चाहिँ कमेन्ट गर्नुहुन्छ, उहाँ पनि मेरो बाजे, सञ्जय बाजे, यता पनि मेरो बाजे।
म त अझै बुढो।
एक दुई चोट लगाइदिनु खान्छ खिचोसले।
आउँदिनँ है फेरि म।
हजुर ए हुन्छ, भयो भयो।
आउँदिनँ है।
आ यो त खाँदिनँ। ठिक छ, खाने त यस्तो पारै हो कि।
हो ठिक भयो
म दाल लिएर आउँछु ल।
भयो।
यहाँ हाम्रो ठेटावालालाई।
पहिला हो रियल खेल्नु गयो अनि जितेर ल्यायो है, बनाइयो।
भाइहरूको ग्याङ त्यही लास्टै रहेछ हौ। मिठो छ भाइ? आम्मा भरिले खतरा लिँदो रहेछ। आम्मा झन् भतिसले चाहिँ के हो? ठिक छ?
नाम चाहिँ खास के हो? नाम चाहिँ के हो?
नाम चाहिँ के हो तिम्रो?
मुर्गी हो?
मुर्गी जस्तो हेर्दा त। अब चाहिँ मैले यहाँ खानासाना पनि खाइसकेँ। अब चाहिँ म यहाँ परतिर जान्छु। अब चाहिँ मैले खाना खाइसकेँ, अरू चाहिँ खानु हुँदैछ है त।
भत्ताको लागि चाहिँ एकदम रेडी भएछ हौ।
कहाँ भर त मलाई पनि सुहाउँछ नि, भनेर हुँदैन नि त। सार्दैछ कि छैन यहाँ मलाई देखाउँदैछ।
उसलाई के खाइरहेको छ।
चाँडो चाँडो गर्नु है, टिका लाउने फटाफट।
होइन, पुरा छोटाङको स्टाइलले लाउनुपर्छ नि टिका चाहिँ। एकैचोटि चार पाँचजनाले लेख्को लेख्को लेख्को।
एकदमसँग हुन्छ है।
यहाँ अठार राख्दैन लोखण्डेहरू यहाँ ठाउँ छ, यहाँ चियरमा राख्नु। राख्ने भनेको तपाईँहरूको काम हो क्या, त्यो कहाँ बेहुला बेहुलीलाई उठाउनु भएको?
लेख्ने चाहिँ मनुकलाले त भनिदिनु है।
लेखेको दिएको चाहिँ भन्नु ल मलाई।
घरभन्दा बाहिरको ठुली दिदी
ठुली दिदी, घरको थाल्नु के छ?
के
बहिनी नराख्ने त
के भने त के हो त?
आफैले फेरि
तिलरी भन्छ कि होइन, तिलरी
तपाईँले हेर्नुहुन्छ नि।
होइन, त्यो के हो
ए देमा पनि अब
अनि फेरि अर्को बटन
राम्रो
यत्रो यत्रो छ, खतरा खतरा छ त।
र म भन्नु ल।
सुन्दैन हौ यिनीहरूले कसैले पनि त्यो।
थाहै भएन त यहाँ देमा।
खै म बस्छु हौ पहिले।
होइन होइन, यहाँ हाम्रो दिदीहरूलाई पहिला।
है त।
यहाँ।
है।
होइन, लाइन छ नि त ठ्याक्कै छु यहाँ काम मैत्री लगाइसक्छ। लगाइसकेपछि अनि
सिग्नेचर लगाएको फेरि।
लोकनीलाई उनीहरू पनि आएको फेरि खानु पाऊँ है।
हिजो अस्ति भनेको कन्फर्म पुगोस् भनौँ न नभए।
घोडा सोडा किन्ने अँ त्यस्तै हो, बाइक किन्ने अहिले झन् के
बाइक किन्नु पऱ्यो, जानु सर।
म लगाएको छुइनँ कहिले।
म लगाइदिन्छु।
ल ल, लाग्यो त लाग्यो।
लगाइ तपाईँ।
ल, यहाँ सञ्जय भाइले अब टिका आशीर्वाद दिने कार्यक्रम गर्न लाग्नुभएको छ।
सकिन्छ एकछिन, तर म
फेरि टिका लगाएपछि यसो दक्षिणा त गर्नु पर्यो त।
खै त भाइ।
ल, फेरि आफू मङ्सिरमा बिहे खानु पाऊँ। ल, हाम्रो लोकन्डहरू यता यता आउनु पर्यो है लोकन्डहरू। ल, अब म भनेको
यता पनि लेख भन्नु है, म त
तपाईँको केही छ उपहारहरू?
मेरो थाल, ए मेरो त थाल हो भनेको। पैसा, दक्षिणा, पैसा भनौँ भने दक्षिणा चाहिँ।
दक्षिणा।
दक्षिणा।
हजुर।
छोरी होइन नाति होइन, उसको नाति ए नाति, हाम्रो पनि नाति नै हो। यो म ब्याग लाग्यो ब्याग।
लन्डनको दाजु।
उपहारको नाम भन्नुहोस् न।
फेटा बोर्ड के हो त्यो देख्नु पर्दैन त्यस्तो त।
लेख्नु पर्ने हो।
खै बहिनी?
दिनु पर्यो नि।
खै छोरी।
यो मान्छेको त नि अहिले
कति छ
नि थियो।
कालीलाई पनि अब यस्तै हो बेलामै खै अब के भन्नु होइन। अब अर्कोचोटि अब यतिखेर हामी मङ्सिर
यहाँले सिद्धाइसके।
भन्नु है दाजु, त्यहाँले भन्नु यहाँ थाल उहाँ।
हुन्छ, त्यो भइहाल्छ।
उकिएर उदीको
थाल थाल उहाँको पनि थाल है उहाँ।
तपाईँले नि हात किनेर।
दिदी, चिनी चाहिँ हुनुपर्छ।
चिनी चाहिँ हुनुपर्छ नि यहाँ।
राइट चाहिँ तपाईँको साह्रो राम्रो रहेछ।
हजुर, छैन नि अङ्कल, यो त कामेर आजकल त हात तान्ने यो त हजुर।
हो? हात काम्दै यस्तो नकाम्दा त कस्तो राम्रो थियो होला है।
पहिला चाहिँ अलिक थियो अलिअलि अङ्कल, अहिले चाहिँ छैन।
क्यामेरा हरायो, मोबाइलै गएछ है।
मणिकलालको के छ केही उपहार छ?
अब
छ भने त कन्ट्याक्ट गरिहालौँ है। के छ?
कता हो, पुग्दैन कि के हो?
धन्यवाद।
ए होइन, कता हो? ए कता फेरि भयो कि के हो? पुग्दै छैन कि के हो?
छैन के हो?
कस्तो झरी पो जान्छ त मैले लगाउँदा त।
के हुन्छ अरे अङ्कल?
हजुर, झरी गएको गएको गर्छ कि यहाँ?
झर्छ त नि अङ्कल, केही हुँदैन।
ओके।
छैन होइन?
ठिक छ यो झन् राम्रो नै चाहिएको ठाउँमा खर्च गर्नु पाइन्छ उपहार।
है। त्यसो गरौँ न होइन।
त्यही उपहार त्यत्रो घाँडो भएर अनि कति कति लिएको
27वटा थियो
मैले दिइहालेँ अब।
27वटामा नि 20वटा बेची होइन, 7वटा।
ए कतातिर अरे?
हाल त झन्
माथि हो के? नल्याउनु नल्याउनु होस्।
अब चाहिँ मैले टिका सिका लगाइसकिसकेँ। अब त्यहाँ लास्ट लास्ट चाहिँ हिँड्ने छ, त्यही सकेर यहाँ त्यो अन्तिम
बोलाउनु यहीँ हुनुहुँदो रहेछ त। लु दाजु यता आउनुहोस् है, तपाईँले त मैले धेरै खोजेको त भेटिनँ अहिले बल्ल।
यो हो नि त तरिका। अहिले हेर्नु त, मलाई म नाप्नु पर्खिनु भएको छ, गर्मी पनि भयो।